नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। हामीले फेरि पनि अर्को ताजा रिपोर्टको साथ तपाईमाझ उपस्थित भएका छौँ। आजको रिपोर्ट पनि छ भारत र चीन बीच भएको हिजो भएको त्यो युद्धको बारेमा, जहाँ लद्दाखमा युद्ध भएर 3 जना भारतीय सैनिकको मृत्यु भएको भन्ने कुरा थियो। फेरि भिडन्त भएको छ उक्त ठाउँमा र अहिले भारतीय सेनाको 20 जनाले सैनिकहरूले ज्यान गुमाएका छन्। भारत र चीनको सेनाबीच लद्दाखमा भएको उक्त फेरि भिडन्तमा 20 जना सैनिकले ज्यान गुमाएका छन् र सङ्ख्या अझै बढ्न सक्ने चेतावनी आइरहेको छ। तपाईँलाई हामीले यहाँ तस्बिर पनि देखाइरहेका छौँ। हिजो 3 जना सैनिकहरू जो ज्यान गुमाएका थिए तिनीहरूको तस्बिर पनि देखाइरहेका छौँ र अहिले करिब करिब 20 जना जति भएका छन् भने चीनको तर्फबाट भारतको अखबारलाई हवाला दिँदै भनिएको छ कि 3-4 जना सैनिकहरू चिनिया सैनिक पनि मरेका छन् भनेर र भारतका अहिलेसम्मका 20 जना सैनिकहरू भएका छन् भारतको तर्फबाट ज्यान गुमाउने सैनिकहरू। यसरी भारत र चीनको बीचबीचमा युद्ध हुने र युद्धमा सैनिकको नै मृत्यु हुनुको प्रमुख कारण के हुन सक्छ, तपाईँले यसबारे कमेन्ट गर्न सक्नुहुन्छ। यति ठुला देश भएर आपसी समझदारी किन गर्दैनन् र कसले गर्दाखेरि यस्तो भएको हुन सक्छ, तपाईँको विचारमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस खबरबारे तपाईँलाई हामीले केही अपडेटहरू प्रदान गर्न लागिरहेका छौँ। भारत र चीनको सीमामा भएको झडपमा भारतीय सेनाका कमान्डिङ अफिसर समेत 20 जना भारतीय सैनिकको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लद्दाखको 14,000 फिट उचाइमा रहेको गालवान भ्यालीमा यो झडप भएको हो। यो क्षेत्रमा पछिल्लो 41 दिनदेखि तनाव रहेको छ। तनावलाई कम गर्नका लागि छलफल भइरहँदा 15 जुन साँझदेखि थप तनाव सिर्जना भएको थियो। त्यसपछि भएको झडपमा भारतीय सेनाका कर्नेल सहित 20 जना सैनिकको मृत्यु भएको छ। ज्यान गुमाउनेमा 16 बिहार रेजिमेन्टका commanding officer colonel Santosh Babu, हवलदार पालानी र सिपाही कुन्दन झा सामेल छन्। अन्यको नाम सार्वजनिक भएको छैन भने चीनतर्फ पनि 3 देखि 5 सैनिक मारिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैगरी अहिले 20 जना सैनिकको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने करिब 20 जना जति भारतीय सैनिक र 3 देखि 5 जति चिनिया सैनिक मरेको भारतीय अखबारले जानकारी दिएको छ। पछिल्लो समय यी दुई ठुला देश बीचको द्वन्द्वले गर्दाखेरि अब तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने खतरा पनि बढिरहेको छ, किनकि सैनिक बीच हुने भिडन्तलाई सानो भिडन्त भनेर मानिँदैन। तैपनि अहिले भारतीय सैनिकका 20 जना मरेका छन्। यसको विषयमा त्यस देशका मन्त्रीहरू र त्यस देशका वरिष्ठ वक्ताहरू र सेनाका वक्ताहरू प्रमुखहरूले छलफल गरिरहेका छन् र दुवै देशले के भनेका छन् त यसबारे पनि तपाईँले अब हामीले जानकारी दिन लागिरहेका छौँ। सीमा विवाद हिंसात्मक मोडमा पुगेपछि चीन र भारतका सेना प्रमुख साथै रक्षा मन्त्रीहरू साथै नरेन्द्र मोदी र सी जिनपिङले के भनेका छन् त, के भने उनीहरूको आधिकारिक बयान, भारत र चीनले भनेका कुराहरू हामीले अब तपाईमाझ सामेल गर्न लागिरहेका छौँ। भारत चीन सीमा विवादले हिंसात्मक रूप लिएको छ। सोमबार राति लद्दाखको गालवान उपत्यकामा दुवै देशका सैनिक बीच मुठभेड हुँदा भारतका एक कर्नेल र 2 जवान सहित 3 जना मारिएको खबर हामीले तपाईलाई जानकारी दिइसकेका छौँ। यता चीनतर्फ 5 जना मारिएको र 11 जना घाइते भएको भारतीयको दाबी रहेको छ। चीनले आफ्ना कति सैनिक मारिए भन्ने विषय खुलाएको छैन, तर अहिले भारतीय सेनामा करिब करिब 20 जना मरेको भन्ने खुलिसकेको छ। तर मुठभेडको समाचारलाई भने पुष्टि समेत भएको छ, किनकि भिडियो समेत आज तक लगायत विभिन्न वेबसाइटहरूमा हामीले हेर्न पनि सक्दछौँ कसरी झडप भएको थियो भनेर। भारतीय सञ्चार माध्यमका अनुसार 45 वर्षपछि भारत चीन बीचको विवादमा भारतीय सैनिक मारिएका हुन्। यसअघि 20 अक्टोबर 1975मा अरुणाचल प्रदेशको तुलुङ लामा असम राइफलको गस्तीमाथि चीनले हमला गर्दा भारतका 4 जना सैनिक मारिएका थिए। दुई देशबीच त्यस यता एकअर्काका सैनिककै ज्यान लिने गरी हिंसा भने भएको थिएन। आउनुहोस् जानौँ यस हिंसाको बारेमा के भन्छ त भारतीय पक्ष। आफ्ना 20 जना सैनिक मारिएपछि के भन्यो त? भारतीय सेनाले विज्ञप्ति जारी गर्दै अवस्था नियन्त्रणमा ल्याउन छलफल चलिरहेको जनाएको छ। सोमबार राति गालवान उपत्यकामा तनाव मत्थर पार्ने प्रक्रिया चलिरहेको थियो, तब हिंसा भड्कियो। हाम्रो एक अफिसर र 2 जवान शहीद भए। अहिलेसम्म 20 जनाको हामीले तथ्याङ्क पारेका छौँ। अहिले दुवै देशका सेनाका वरिष्ठ अधिकारीहरू तनाव कम गर्नको लागि बैठक गर्दैछन्, विज्ञप्तिमा भनिएको छ। यस घटनापछि रक्षा मन्त्री राजनाथ सिंहले chief of defence staff general Bipin Rawat, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग बैठक गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ र विगतमा छलफल पनि भइसकेको छ अथवा हिजो राति नै तत्कालै छलफल भएको थियो।
यसको विषयमा भारतीय पक्षको कुरा तपाईले सुनिहाल्नुभयो। अब चीनले के भन्यो त, यसबारे पनि तपाईमाझ हामीले चर्चा गर्न लागिरहेका छौँ। सीमा विवाद समाधानका लागि भारत र चीनबीच कूटनीतिक र सैन्य च्यानल मार्फत वार्ता भइरहेको बेला 6 जुनमा दुई देशबीच कमान्डर स्तरमा भएको छलफलको सहमतिलाई उल्लङ्घन गर्दै सोमबार दुई पटक भारतीय सेनाले सीमा नाघेर अवैध गतिविधि तथा चिनिया सेना विरुद्ध आक्रमणको प्रयास गरेका छन्। यसले दुई देशबीच द्वन्द्व निम्ताएको छ भनेर चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजानले मंगलबार नियमित पत्रकार भेटका क्रममा भनेका छन्। चीनले यस विषयमा कडा विरोध जनाएको छ र सहमति अनुसार आफ्ना फ्रन्टलाइनका सेनालाई पछाडि हटाउन माग गरेको छ। सीमा ननाग्न र सीमाको अवस्थालाई कठिन बनाउने गरी कुनै पनि एकपक्षीय कदम नचाल्ने भनेको छ। चीन र भारतले सीमा क्षेत्रमा तनाव कम गरेर शान्ति कायम गर्नका लागि संवाद मार्फत द्विपक्षीय समस्या समाधान गर्ने सहमति गरेका छन्। झाओले यस्तो भनेका छन्। अर्थात् यस्तो थियो चिनिया विदेश मन्त्रालयको विज्ञप्ति। चीनले यस्तो भनेको छ, भारतले ज्यादती गरेपछि चिनिया सेनाले हमला गरेको दावी गरेको छ। सहमति अनुसार त्यो ठाउँमा ज्यादती नगर्ने भन्ने सहमति गरिएको थियो, तर नेपाललाई हेप्न खोजे झैँ बङ्गलादेश, पाकिस्तानलाई हेप्न खोजे झैँ चीनलाई हेप्न खोज्दाखेरि हिजो 20 सैनिकको ज्यान गुमाएको छ भारतले। 41 दिनदेखि नै चलिरहेको थियो यो विवाद। भारत र चीनबीच पछिल्लो 41 दिनदेखि सीमा क्षेत्रमा विवाद चर्किएको थियो। 5 मईमा पहिलो पटक भारत र चीनका झन्डै 200 सैनिक पूर्वी लद्दाखको पोङ्गेङ झिलमा आम्ने सामने भएका थिए। रातभर टकरावको स्थिति बनेपछि भोलिपल्ट दुवै सैनिकबीच ढुङ्गा हानाहान भएको थियो, तर दुवैतर्फका अफिसरहरूले वार्ता मार्फत शान्तिपूर्ण अवस्था सिर्जना गरे। भारतीय सञ्चार माध्यम द हिन्दूका अनुसार 9 मेमा उत्तरी सिक्किम स्थित 16,000 फिट उचाइमा रहेको नाकुला सेक्टरमा दुई देशका झन्डै 150 सैनिक आम्ने सामने भएका थिए, जहाँ एक देशका सैनिकले अर्को देशका सैनिकमाथि मुक्का समेत हानेका थिए। यस झडपमा 10 सैनिक घाइते भए। यहाँ पनि असिफर स्तरमा वार्ता भएपछि झडप रोकियो। यही दिन चीनले लाइन अफ एक्चुअल कन्ट्रोलमा आफ्नो हेलिकप्टर पठाएको थियो। जवाफमा भारतले पनि आफ्नो लडाकु विमान सीमा क्षेत्रमा पठाएको थियो। 1976मा पनि भएको थियो यस्तै ठुलो झडप। भारत र चीनबीच अन्तिम पटक 1962मा ठुलो युद्ध भएको थियो। अक्साई चीन र उत्तर पूर्वी फ्रन्टियर एजेन्सी आसाममा भएको यो युद्ध एक महिना एक दिन चल्यो। त्यसपछि चीनले युद्धमा विजय हासिल गरेको थियो। यस युद्धमा चीनका 722 र भारतका 1383 सैनिक मारिएका थिए। 548 देखि 1047 जना चिनिया सैनिक घाइते भए भने भारततर्फ 1696 जना बेपत्ता र 1047 जना घाइते र 3968 जना बन्दी बनाइए। यस युद्धको झन्डै 5 वर्षपछि 11 सेप्टेम्बर 1967मा पनि सिक्किमको नाथुलामा भारत र चीनबीच हिंस्रक झडप भएको थियो। त्यसपछि 15 सेप्टेम्बर 1967मा फेरि झडप भयो र अक्टोबरमा मात्रै विवाद साम्य भएको थियो। यस झडपमा पनि दुवै पक्षले ठूलो क्षति बेहोरेको थियो। यस्तो थियो पछिल्लो अपडेट। भारत र चीनबीच भएको युद्धले गर्दाखेरि, अर्थात् लद्दाखमा भएको हिजो भएको त्यो युद्धले गर्दाखेरि भारतका 20 जना सैनिक मारिएको तथ्याङ्क भारतीय अखबारले निकालेको छ भने चीनका पनि 3 देखि 5वटा सैनिक मारिएको तथ्याङ्क निकालेको छ। सधैँ साना देशहरूलाई हेप्ने प्रवृत्ति भएको भारतले त्यस्तै गरेर चीनलाई हेप्न खोज्दाखेरि जहिले पनि यस्तै भोग्नु परेको छ। 1967को घटना लियौँ, 1962को युद्ध नै लियौँ, उक्त युद्धमा पनि हारेको भारत अझै पनि चीनलाई धकधकाइरहन्छ, जिस्काइरहन्छ। तर चीन सोझो छैन, नेपाल जस्तो सहनशीलता छैन उसमा। त्यसले गर्दाखेरि चीनको आक्रमण एकदमै बलियो हुन्छ। सेना सेना बीच नै भिडेका छन्। कुनै पनि देशको सेना भिड्नु भनेको सानो कारण होइन, सेना भिड्नु भनेको ठुलै कारण हुन्छ। यसले युद्ध समेत निम्ताउन सक्ने कतिपय धेरै घटनाहरू छन्, किनकि देशहरूको युद्धमा लड्ने भनेको नै सेना हुन्। जसरी भारतले पाकिस्तानको कश्मीर अथवा भारत पाकिस्तानको बीचको रहेको युद्धको मामलामा पाकिस्तानलाई जवाफ दिइरहन्छ, त्यही अनुसार चीनलाई जवाफ दिन सक्दैन। जसरी पाकिस्तानलाई उसले अट्याक गर्छ अथवा उसको बदलामा फेरि पनि बदला लिन्छ, त्यसै गरी चीनसँग लिन सक्दैन। जसरी हामीले पाकिस्तानको बारेमा सुनेका हुन्छौँ भारतले के के भन्छ भनेर, त्यो सबै कुरा चीनको कुरामा लागू हुँदैन, किनकि चीनले त्यसको त्रिबल जवाफ दिन्छ। भारतले अबदेखि यस्तो सीमा मिचाह प्रवृत्ति र छिमेकी देशलाई सताउने प्रवृत्ति हटाउनुपर्छ, किनभने यसले चाँडै नै युद्धको निम्तो दिइरहेको जस्तो लागिरहेको छ। तपाईले यस विषयमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भारतका पछिल्ला व्यवहार देखेर तपाईलाई कस्तो लागेको छ? यस्तो नहुनु पर्ने थियो। कुनै पनि देशका सैनिक मर्नु भनेको सामान्य कुरा होइन। हामीले मरेका सबै सैनिकहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र साथै भारतले पनि यो कुरा बुझोस् कि सबै देशलाई हेप्न खोजिँदैन अथवा हेप्न पनि सकिँदैन। त्यसैले यो कुरा जान्नुपर्छ र आफ्ना सैनिकहरूको ज्यान बचाउनको लागि यस्ता युद्धमा होमिलिनुहुन्न, आफ्नै जमिनमा बस्नुपर्छ र अरूको जमिन हडप्न खोज्नु हुँदैन। तपाईले चीनले गरेको यो काम र भारतीय सैनिकप्रति तपाईको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै ताजा ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भारतीय सैनिकमा हाम्रा गोर्खाली सैनिकहरू छन्, हाम्रा नेपालीहरू पनि छन्। त्यसैले भावनात्मक र मानवताको नाताले पनि हेर्नुपर्छ र भारतले यो कुरा बुझ्नुपर्छ। सकेसम्म त भारतको सरकारले बुझ्नुपर्ने कुरा हो यो।